गर्छन्। कर्म छैन, हामी धर्मको पछाडि हामी के गर्ने गर्छौँ? पर्ने गर्छौँ। त्यसले केही पनि हामीहरूलाई दिँदैन। त्यसकारण कर्म गर्नुहोस्, त्यसमै हामीहरूले के गर्न सक्छौँ? राम्रो र एउटा सिद्धान्त हामी के गर्न सक्छौँ? बनाएर अगाडितिर बढ्न सक्छौँ है। क्वेसन नम्बर यो 11 को ए हो है। Let f such that R to R and function g such that R to R be defined by function f of x equal to x plus 1 and function g of x equal to x cube, then find composite function यो GOF and composite function यो कति FOG को मान के गर्नु छन्? पत्ता लगाउनु छ। यसलाई यसरी गर्नुहोस् है, यो GOF को मान निकाल्नको लागि यसलाई यसरी लेखिहाल्नुहोस्। कुनै दुख तकलिफ छ? छैन। यो function f of x means यहाँनिर कति बुझ्नु होला? एक्स प्लस कति? 1। अब यो फंक्सन जी, त फंक्सन जी को मान त यहाँनिर कति दिएको छ? एक्स। त यो होल भ्यालु कसको हो? एक्स को। त यो एक्स को ठाउँमा पुट गर्ने है। एक्स को ठाउँमा पुट गर्यो भने एक्स प्लस यो कति भयो? 1। हो, यसको होलको पावर यो कति? अब इच्छा लाग्यो भने यसलाई ए प्लस बी को होल क्युब खोलिदिनुस्, होइन भने यसलाई यतिकै राखिदिनुस्, केही पनि फरक पर्दैन है। होइन भने यसलाई ए प्लस बी को होल क्युब खोलिदिनु होला, तै पनि केही फरक पर्दैन, नभए यतिकैमा राखिदिनुस्। यसको एन्सर यही हो। त्यसै गरी एफओजी छन् है, यो एफओजी लाई यसरी लेख्नुहोस् है। F function g of x means यहाँनिर कति बुझ्ने? एक्स को पावर यो कति? क्युब। अब यो भ्यालु कसको हो? एक्स को हो। यो भ्यालु कसको हो? एक्स को। कुन फंक्सनको? एफ को। त एफ फंक्सन यहाँनिर हेर्नु त एक्स प्लस कति हो? 1 छ। त यो एक्स को ठाउँमा यो मान के गर्नुहोस्? पुट गरिदिनुहोस्। एक्स क्युब प्लस यो कति भयो? यहाँनिर यो 1 लेख्नुहोस् है। र अब 1 को क्युब हामी गर्न सक्छौँ, ए क्युब, ए 1 को क्युब गर्यो भने 1 नै हुन्छ है, चेन्ज हुँदैन है, यो भ्यालु चेन्जेबल हुँदैन है। अब यसलाई ए क्युब प्लस बी क्युबमा राखिदिनुहोस् न, त ए क्युब प्लस बी क्युबको मतलब a plus b, a square minus ab या प्लस बी स्क्वायर, यही त हो कम्पोजिट फंक्सन यसको, यही एन्सर हो। नेक्स्ट क्वेसन है, जसरी 11 को ए हो ठिक त्यसै गरी 11 को बी नम्बर गर्नु होला है। त्यसै गरी यो 12 को ए है, if function f such that R to R and function g such that R to R are defined by f of x equal to 2x plus 3 and function g of x equal to 2x minus 1, find composite function। यो मान निकाल्नु छ, त्यसपछि कम्पोजिट फंक्सनको यो भ्यालु के गर्नु छ? फाइन्ड आउट गर्नु छ है। त यसलाई यसरी गर्नुहोस् है, यहाँबाट यसलाई यसरी सुरु गरिहाल्नुहोस्, GOF, त्यसपछि यहाँनिर कति दिएको छ? 3। यसलाई यसरी लेखिहाल्नुहोस् है, दुख दर्द र पीडा नमानिकन। यो कसको भ्यालु हो? Function f of x means यो एक्स को भ्यालु हो, एक्स को ठाउँमा राख्नु होला कसको? एफ अफ एक्स को। यो भ्यालु कसको? एक्स को। यहाँनिर हेर्नु त f of x means 2x plus कति हो? 3। यहाँनिर यो 2 लिनुहोस् है, यो एक्स को ठाउँमा यहाँनिर कति पुट गर्ने? 3। प्लस यहाँनिर यो कति गर्नुहोस्? 3 गर्नुहोस् है। क्यालकुलेसन गर्नुहोस्, 3 दुना 6, प्लस यो कति भयो? 3 भयो। 6 र 3 कति हुन्छ? 9। अब यो फंक्सन कसको राख्ने? यो जी मा। त फंक्सन जी अफ एक्स को भ्यालु यहाँनिर कति दिएको छ? 2x minus 1। यो भ्यालु कसको? एक्स को। एक्स को ठाउँमा कति पुट गर्ने? 9। यहाँनिर यो 2 लेख्नुहोस्, 2 I into x को ठाउँमा कति राख्ने? 9। यहाँनिर माइनस कति हो? 1 हो। यसलाई अब क्यालकुलेसन गर्नुहोस्, 18 माइनस 1 घटाइदिनुहोस्, यो कति भयो? 17 भयो। एउटा एन्सर यो भयो। त्यसपछि नेक्स्ट यहाँनिर दिएको छ है, यो कम्पोजिट फंक्सन माइनस यो 2 को भ्यालु, यसलाई यसरी गर्नुहोस् है, यसरी, कुनै दुख तकलिफ छैन है। यहाँ लेख्नुहोस् है, यो जी, यो एक्स को मान हो, एक्स को मान यहाँनिर कति बुझ्ने? माइनस 2। कुन फंक्सनको? एफ अफ एक्स को। एफ अफ एक्स मिन्स त 2x plus 3 हो, त 2 इन्टु एक्स को मान यहाँनिर कति राखिदिनुहोस्? माइनस 2। त्यसपछि यहाँनिर बाँकी टर्मको मतलब यो प्लस यहाँनिर कति गर्नुहोस्? 3 गर्नुहोस्। माइनस यो कति भइहाल्छ? 4। यो प्लस 2 मा माइनस 2 ले मल्टिप्लाई गरिदियो भने माइनस 4, प्लस यो कति भयो? 3 भयो। घटाइदिनुहोस्, यो माइनस कति भयो? 1 भयो। यो भ्यालु कसको? फंक्सन जी को। त फंक्सन जी अफ एक्स बराबर यो 2x minus यो कति 1, त एक्स को ठाउँमा यहाँनिर यो कति राख्नुहोस्? माइनस 1, त्यसपछि माइनस यो कति? 1। 2 ले माइनस 1 मा गुणन गर्यो भने माइनस 1 माइनस यो कति भयो? माइनस 2 माइनस 1 एड गरिदिनुहोस्, यो माइनस कति भयो? 3 हो। यसरी यसलाई के गर्नुपर्ने हो? बनाउनु पर्ने है। कन्सेप्ट राम्ररी बुझ्नुहोस्, त्यसपछि कुनै पनि समस्यालाई के गर्नुहोस्? क्यालकुलेसन गर्नको लागि अलिकति के गर्नुहोस्? ट्रिक सिक्नुहोस्, त्यसलाई सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। मेहनत गर्नुहोस्, आज भोलि या पर्सि हामी स्टार होइन सुपर स्टार नै बन्नेछौँ है। इतिहास जुन हुन्छ नि त्यो फेरिने कुरो हुन्छ है। एउटै कुरो बारम्बार रिपिटेड भइराखेको हुँदैन। जबसम्म त्यसमा नयाँपन आउँदैन नि, तबसम्म हामी राम्रो काम र राम्रो सफलता हामी त्यसमा हासिल गर्न सक्दैनौँ। त्यसकारण चेन्जेबल ल्याउनुहोस् पोजिटिभ थिङ्किङले है। नेक्स्ट क्वेसन है। Find the value of x if function f of x equal to 4x plus 5 and function g of x equal to 6x plus 3 र कम्पोजिट फंक्सनको भ्यालु यहाँनिर कति दिएको छ? 75 दिएको छ भने x को मान के गर्नु छ? पत्ता लगाउनु छ। क्यालकुलेसन गर्ने कहाँबाट पहिला यो बुझ्नुहोस्। यो ठाउँबाट के गर्नु होला? क्यालकुलेसन गर्नु होला है। यसलाई यसरी लेख्नुहोस् है। कम्पोजिट फंक्सनको भ्यालु यहाँनिर कति दिएको छ? 70, यो कति? 5 है। अब यसलाई यसरी लेख्नुहोस् है, दुख तकलिफ दर्द पीडा नमानिकन है। फंक्सन एफ अफ एक्स, त function f of x means हामी यहाँनिर कति बुझ्ने? 4x plus कति? 5। यसको ठाउँमा यहाँनिर कति राखिदिनु? 4x plus कति? 5 इक्वल टु यो कति भयो? 75। हामीसँग फंक्सन जी अफ एक्स को भ्यालु यहाँनिर छँदैछ 6x plus कति? 3। त यो होल भ्यालु जुन छ नि, यो होल भ्यालु कसको बुझ्ने? एक्स को बुझ्ने। कुन फंक्सनको? जी को है। यसलाई यसरी लेख्नुहोस् है। यहाँनिर एक्स को कोएफिसिएन्टको रूपमा यहाँनिर कति छ? 6। अब यो एक्स, त यो एक्स मिन्स 4x plus कति बुझ्ने? 4x plus कति बुझ्नुहोस्? 5। त्यसपछि यो प्लस कति? 3 इक्वल टु यहाँनिर कति लेख्नुहोस्? 75। क्यालकुलेसन गर्ने है। 6 ले यसमा मल्टिप्लाई गरिदिनुहोस्, यो कति हुन्छ? 24। 6 ले 5 मा मल्टिप्लाई गर्नुहोस्, यो कति हुन्छ? 30 या प्लस यो 3 इक्वल टु यो कति भयो? 75। दुईटीलाई एड गर्नुहोस् है। प्लस यहाँनिर कति भयो? 33 इक्वल टु यो कति भयो? 75। साइड चेन्ज गर्नुहोस्। प्लस छ भने के हुन्छन्? माइनस हुन्छन् है। माइनस 33, 24x equal to घटाइदिनुहोस्, कति हुन्छन्? कति भयो? 42 भयो हो र? ल अब यसले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। 42 बाई कति भयो? 24 है। यसलाई यसरी गर्नुहोस् है। 7 इन्टु 6 हामी गर्न सक्छौँ, 6 इन्टु हामी कति गर्न सक्छौँ? 4। त बेचारा यो 6 6 के हुन्छन्? क्यान्सल हुन्छ। एक्स बराबर यो कति भयो? 7 बाई कति? 4। यसको एन्सर यही भयो। अब नेक्स्ट क्वेसन है। If function f of x equal to px plus 8 and function g of x equal to 3x plus 5, composite function 3 को भ्यालु 60 दिएको छ। Find the value of p। यहाँबाट मान कसको निकाल्नु छन्? P को मान निकाल्नु छ। फेरि यहाँबाट यसको क्यालकुलेसन यहाँबाट सुरु गर्नुहोस् है। यसलाई यसरी लेख्नुहोस् है। यो भ्यालु कसको? फंक्सन एफ अफ एक्स को। त्यहाँनिर हेर्नु त फंक्सन एफ अफ एक्स कति दिएको छ? पीएक्स प्लस यो कति? 8। त यो एक्स को ठाउँमा राख्नु होला। एक्स को ठाउँमा कति? 3। यसमा पी छ भने यहाँनिर कति बुझ्ने? 3p plus कति? 8 इक्वल टु यो कति भयो? 60। अब यो भ्यालु कसको हो? जी को। त यो होल भ्यालु हामी कसको बुझ्ने? एक्स को। यानि यो फंक्सन जी अफ एक्स को मान यहाँनिर 3x plus कति दिएको छ? 5 दिएको छ भने यो होल भ्यालु कसको बुझ्ने? एक्स को। यहाँनिर एक्स को कोएफिसिएन्टको रूपमा कति छन्? 3। यहाँनिर पहिला यो 3 लेख्नुहोस्। यो एक्स मिन्स यहाँनिर बुझ्ने 3p plus कति? 8। यानि 3p plus 8 plus यो कति? 5 इक्वल टु यो कति भयो? 60। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। 3 ले मल्टिप्लाई गरिदिने यो 9p, 3 ले मल्टिप्लाई गर्नुहोस् यो 24 प्लस यो 5 इक्वल टु यो कति भयो? 60। दुवैलाई एड गरिदिनुहोस्। दुवैलाई एड गर्यो भने यो कति हुन्छ? 29 इक्वल टु यो कति भयो? 60। यसलाई साइड चेन्ज गरिदिने। ल घटाउनुहोस्, 60बाट 29 घटाइदिने है। कति हुन्छन्? बेचारा यो 31 हुन्छन्। 31मा अब कतिले डिभाइड गरिदिने? 9ले। यानि यसको एन्सर कति आउने भयो? 31 बाई कति? 9। यो यसको यो कन्सेप्ट इमान्दारीपूर्वक के गर्नुहोस्? अगाडि बढ्नुहोस्। त्यसपछि हेर्नुहोस् हामीहरूको जीवनमा एटोमेटिक के हुन्छन्? परिवर्तन आउने गर्छन् है। बुझ्नेलाई के गर्नुहोस्? बुझाउनुहोस्। नबुझ्नेलाई उसलाई सल्लाह पनि के गर्नुहोस्? नदिनुहोस्। यदि उसलाई हामीले भन्न गयो भने नि उसले आफैले आफैलाई के गर्न सक्छन्? आफू ठुलो हो भन्ने के गर्न सक्छन्? साबित गर्न सक्छन्। त्यसकारण त्यस्तो व्यक्तिबाट के गर्नुहोस्? टाढै बस्नुहोस् है। नेक्स्ट क्वेसन हो यो। If function f of x equal to 3x by x plus 2, function g of x equal to beta x minus 4 and composite function 1 बराबर 10, find the value of beta। यहाँबाट बिटाको मान के गर्नु छ? पत्ता लगाउनु छ।
यहाँनिर कम्पोजिट फंक्सनको भ्यालु यहाँनिर कति दिएको छ? 10 दिएको छ भने यहाँबाट यो के गर्नु छ? बिटाको मान निकाल्नु छ। त क्यालकुलेसन कहाँबाट सुरु गर्नु होला? यहाँबाट सुरु गर्नु होला है। एकदम function g f 1 equal to यहाँनिर कति लेख्नुहोस्? 10 लेख्नुहोस् है जी। अब यो फंक्सन एफ अफ एक्स को ठाउँमा यो मान के गर्नुहोस्? पुट गर्नुहोस् यसमा है। 3 इन्टु 1 बाई एक्स को ठाउँमा 1 प्लस 2 इक्वल टु यो कति भयो? 10 भयो है। 3 बाई यहाँनिर यो कति भयो? 3 इक्वल टु यो कति? 10। डिभाइड गरिदिनुहोस् है। 3 मा 3 ले डिभाइड गर्यो भने कति हुन्छ? 1 इक्वल टु यो कति भयो? 10 भयो। अब यो फंक्सन जी को मान यहाँनिर दिएको छ नि, यो बिटा एक्स माइनस यो कति? 4। त यो एक्स को ठाउँमा यो मान कति पुट गर्नुहोस्? 1 पुट गर्नुहोस् है। त्यसलाई यसरी लेख्नुहोस्, बिटा इन्टु 1 माइनस 4 बराबर यो कति भयो? 10 भयो। यसलाई साइड चेन्ज गरिदिने है। बिटाले 1 मा मल्टिप्लाई गर्नुहोस्, बिटा इक्वल टु यो 10, अब माइनस छ भने यो कति भयो? प्लस 4। एड गरिदिनुहोस्, कति भयो? 14 भयो है। राम्रो गर्नुहोस्, राम्रो बन्नुहोस्। नेक्स्ट क्वेसन हेर्नुहोस् है। यहाँनिर दिएको छ नि यो function f of x equal to 4x minus कति? 5। कम्पोजिट फंक्सनको भ्यालु दिएको छ 5x plus 1 दिएको छ भने यहाँबाट फंक्सन जी अफ एक्स को मान निकाल्नु छ। गर्ने कसरी? त यहाँबाट के गर्नुहोस्? यसको टेक्निक्स अपनाउनुहोस्। यहाँबाट सुरु गर्नुहोस् है। यसलाई यसरी पहिला राइट गर्नुहोस् है। दुख तकलिफ दर्द पीडा नमानिकन है। 5x plus कति भयो? 1 भयो। यहाँनिर यो फंक्सन एफ अफ एक्स को ठाउँमा यहाँनिर कति राख्ने? 4x minus यो कति? 5 इक्वल टु 5x plus कति भयो? 1 भयो। अब यहाँबाट त फंक्सन जी अफ एक्स को मान निकाल्नु छन्, तर यहाँनिर त माइनस यहाँनिर 5 आइसकेको छन् र एक्स को कोएफिसिएन्टको रूपमा यहाँनिर कति हो? 4 हो। त्यसलाई यसरी क्यालकुलेसन गर्नुहोस् एकदम सिम्पल प्रोसेसमा। यो 4x minus 5 बराबर यहाँनिर कति लेट गरिदिने? वाई। यहाँबाट अब एक्स को मान निकाल्नुहोस् है। माइनस छ भने यो के भइहाल्छन्? प्लस। यहाँबाट एक्स को मान निकाल्नुहोस् त वाई प्लस 5 बाई यो कति? 4। अब यो एक्स को मान ल्याएर यसमा के गर्नुहोस्? पुट गर्नुहोस् है। यसलाई यसरी लेख्नुहोस्, now function जी को भ्यालु यानि 4x minus 5 equal to यो कति? 5x plus यो कति? 1। एक्स को ठाउँमा यो मान के गर्नुहोस्? पुट गर्नुहोस् है। 4 इन्टु एक्स को ठाउँमा कति राख्ने? वाई प्लस 5 बाई कति? 4। अब माइनस यो कति? 5। यहाँ पनि यो एक्स हो, एक्स को ठाउँमा यो मान राख्नुहोस् है। Y plus 5 by 4 plus यहाँनिर यो कति लेख्ने? 1 लेख्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यो दुइटै के हुन्छन्? क्यान्सल हुन्छन् है। वाई प्लस 5 माइनस यो कति? 5 इक्वल टु, यहाँनिर हेर्नुहोस् एलसिएम लियो भने यो कति भइहाल्छ? 4। यहाँनिर यो कति लेख्नुहोस्? 4 लेख्नुहोस्। अब यो दुइटैको डिनोमिनेटर सेम छ, यो न्युमिनेटरलाई जस्ता तसै, तर यहाँनिर गुणाङ्क रूपमा यहाँनिर कति छन्? 5 छन्। 5 ले वाइमा मल्टिप्लाई गर्नुहोस्, यो कति हुन्छन्? 5y plus 5 ले 5 मा गुणन गरिदिनुहोस्, यो कति हुन्छ? 25। 4 ले 1 मा मल्टिप्लाई गरिदिनुहोस्, यो कति भइहाल्छन्? 4। यहाँ हेर्नुहोस् मान बराबर विपरीत साइन, यसलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस् है। एड गरिदिनुहोस् है। 5y plus यो कति भयो? 29 बाई कति? 4। अब यो y लाई केमा कन्भर्ट गरिदिने? x मा कन्भर्ट गरिदिनुहोस् है। Function g of x equal to 5x plus यो कति भयो? 29 बाई कति? 4। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ है। बुझ्नुहोस् र बुझाउनुहोस् र राम्रो बन्न चाहिँ के गर्नुहोस्? प्रयास गर्नुहोस् है। कुनै पनि काम यदि एक्लै गर्नमा यदि हामीले सक्षम भयौँ भने, यदि भएन भने हामी के गर्नुहोस्? मिलेर गर्नुहोस्। त्यसमा हामी छिटै के गर्न सक्छौँ? सफलता हासिल गर्न सक्छौँ है। क्वेसन नम्बर यो 15 को एफ हो है। If function f of x equal to 2x minus 1, function g of x is a quadratic function and composite function को भ्यालु दिएको छ 6x square plus 4x plus 1, find function g of x को मान के गर्नु छ? पत्ता लगाउनु छ। क्यालकुलेसन कहाँबाट गर्ने? यी यहाँबाट हेर्नुहोस्, यसलाई यसरी लेख्नुहोस् है। दुख पीडा भुलाएर है छोडिदिनुहोस्, के छ कस्तो छ त्यो बिर्सिनुहोस्, त्यसपछि मजाले के गर्नुहोस्? पढ्नुहोस्। फंक्सन जी अफ एक्स, अब त जी अफ एक्स बराबर दिएको छ केही छैन, यहाँनिर मान दिनुहोस्। जी अफ एक्स बराबर कति मानिदिने? वाई मानिदिनुहोस्। अब यहाँनिर के गर्नुहोस्? यसको ठाउँमा कति पुट गरिदिनुहोस्? वाई बराबर यो कति भयो? 6x square plus 4x plus यो कति भयो? 1 भयो। अब यहाँनिर हेर्नुहोस्, अब यो भ्यालु कसको हो?
यो भ्यालु कसको? यो y जुन छ नि, यो भ्यालु कसको हो? X को। त्यहाँबाट x को ठाउँमा यो के गर्नुस्? पुट गर्नुस् फंक्सन f of x को ठाउँमा। त यहाँनिर लेख्नुस् 2 इन्टु y minus यो कति? 1 इक्वल टु यो 6 x square plus 4 x plus यो कति? 1। 2 y 1 लाई साइड चेन्ज गरिदिनुस्, 6 x square plus 4 x plus 1, यसलाई साइड चेन्ज गरिदियो भने माइनस छ भने के हुन्छ? प्लस। 2 ले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। यानि यो 6 एक्स स्क्वायरमा पनि कतिले? 2ले। 4 एक्समा पनि कतिले? 2ले। यहाँनिर हेर्नुहोस् त, एक एक जोड दियो भने कति हुन्छ? 2। 2मा कतिले डिभाइड गर्नुहोस्? 2। Y बराबर 2 ले डिभाइड गर्नुहोस्, यो कति हुन्छ? 3 x square. 2 ले डिभाइड गर्नुहोस्, कति हुन्छ? 2 x। 2 ले डिभाइड गर्यो भने कति? 1। यो y means हामी यहाँनिर के बुझ्छौँ? फंक्सन जी अफ एक्स। यहाँनिर लेख्नुहोस् फंक्सन जी अफ एक्स। यहाँनिर हाम्रो प्रश्नले के भनेको थियो कि जी अफ एक्स एउटा कुन फंक्सन हो? क्वाड्रेटिक फंक्सन हो। त याद राख्नुहोस्, क्वाड्रेटिक फंक्सनमा एउटै भेरिएबल के गरिएको हुन्छन्? समावेश गरिएको हुन्छन् र यसको हाइएस्ट पावर 2 र लोएस्ट पावर कति हुन्छन्? 1। त यहाँनिर यो जुन यो इक्वेसन जुन छ नि, यो इक्वेसन यानि यो फंक्सन, यसलाई फंक्सन भन्नुहोस् है, यो दिएको जुन यो फंक्सन जुन छ नि, यो कुन फंक्सन भइहाल्छ? क्वाड्रेटिक फंक्सन भइहाल्छ। यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन यहाँनिर दिएको छ नि, function h of x equal to 220 minus यो कति? एक्स। यहाँनिर सो गर्नु छ नि, यो कम्पोजिट फंक्सन बराबर यो कति? एक्स के गर्नु छ? सो गर्नु छ है। यति बराबर एक्स हुन्छन् भने त्यसलाई यसरी लेखिहाल्नुहोस् न, लेफ्ट ह्यान्ड साइड यसलाई यसरी लेख्ने। अब यो फंक्सन एच अफ एक्स को ठाउँमा कति राखिदिने? एक्स राखिदिनुहोस् है। यो एक्स को ठाउँमा कति राख्नुहोस्? बेचारा एक्स। अब फेरि यसकै ठाउँमा राख्नु छन् त यो एक्स को ठाउँमा यो त अलरेडी अगाडि 20 छँदैछन्, यहाँनिर माइनस र यो एक्स मिन्स यहाँनिर कति बुझ्ने? 20 माइनस कति? एक्स। यो माइनस कति भयो? एक्स। त यो माइनसले यो माइनसमा के हुन्छ? मल्टिप्लाई भयो भने यो प्लस, मान बराबर विपरीत साइन। यहाँनिर यो कति भयो? यही न सोको मतलब प्रमाणित, हेन्स प्रुभड। यो यसको कन्सेप्ट हेर्नमा गाह्रो छ तर गर्नमा सजिलो छ, त्यसकारण बुझ्यो भने हामी झन् सजिलै बनाउन सक्छौँ। मेहनत गरेर के गर्नुहोस्? इतिहास बनाउने प्रयास गर्नुहोस् है। कसैको चाकरी चाप्लुसी चम्चागिरी गरेर होइन। चाँदीको जुत्ता जुन हुन्छ नि, केही दिनको लागि मात्र के गर्ने गरिन्छन्? टलक्ने गरिन्छन्। तर जुन नलेज जुन हामीले मेहनत गरेर जुन हामीले प्राप्त गरेका हुन्छौँ नि, जुगौँ जुगसम्म के गर्ने गर्छन्? टल्किने गरिन्छन् है। If function p of x equal to 3x plus 2 by कति? 3। Function q of x बराबर 3x minus 2 by 3 proved गर्नु छन् है कि यो composite function is an identity function हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन्। यो कुन फलन हो? एकात्मक फलन हो भने के गर्नु छन्? प्रमाणित गर्नु। यहाँबाट यसको क्यालकुलेसन हामी सुरु गर्छौँ है, यसरी है, एकदम सिम्पल तरिकाले। यसलाई यसरी लेखिहाल्नुहोस्। फंक्सन क्यू अफ एक्स को मान यहाँनिर ल्याएर के गर्नुहोस्? पुट गर्नुहोस्। 3x minus 2 by कति? 3। अब यो कुन फंक्सनमा लगेर यो पुट गर्नु होला? पी। यो पीमा यो होल भ्यालु कसको हो? एक्स को। यहाँनिर हेर्नु त, यहाँनिर 3 दिएको छ है, 3 इन्टु यो एक्स, त एक्स मिन्स यहाँनिर बुझ्नु होला 3x minus 2 by कति? 3, यो प्लस कति? 2। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यसको बाईमा कति दिएको छ? 3। अब यो 3ले यो 3ले हामी हिरोको जस्तो काट्न सक्छौँ, डिभाइडको रूपमा छ है, बाँकी लेख्नुहोस् है। 3x minus 2 plus यो कति? 2 बाई कति भयो? 3। यो प्लस र यो माइनस के हुन्छन्? क्यान्सल हुन्छन् है। 3x by कति भयो? 3। यो 3 3 क्यान्सल हुन्छन्। यहाँनिर हेर्नुहोस् त, एक्स को कोएफिसिएन्ट कति आयो? 1। जब यो एक्स को कोएफिसिएन्ट 1 आउँछ भने यो कन्डिसनमा यसलाई यसरी लेख्नु होला है। या यो composite function is an identity function है, हेन्स प्रुभड। विश्वास गरेर कुनै कार्य के गर्नुहोस्, 100% हामी के गर्न सक्छौँ? सफलता हासिल गर्न सक्छौँ है।